किसानहरूले मौरी चराउन लिएर जाँदा रिसिबीका कारण मौरीको घारमा विषादी हालेर मौरी मारिदिने प्रवृत्ति बढ्दै गएको छ। प्राकृतिक कारणले आउने हावाहुरी, असिना पानी तथा चट्याङका कारण समेत वर्षेनी मौरीको घारमा क्षति पुग्दै आएको छ। केरा तथा कुखुरा लगायत अन्य कृषि उत्पादनमा प्राकृतिक क्षति हुँदा सरकारले राहतको व्यवस्था गरेको भए पनि मौरीमा पुगेको क्षतिलाई भने सम्बोधन गरेको छैन।
आज कृषि विकास मन्त्रालयले चाहिँ 58 बुँदे श्वेतपत्र जारी गर्दा मौरीको मह र मह पनि उच्चारण गरेको छैन। त्यसमा हामीलाई साह्रै दुःख लागेको छ र हामी भन्न चाहन्छौँ, संसदमा यो देश हाँकेका मन्त्रीहरू, यो सञ्चालकहरू, देश हाँक्ने सञ्चालकहरूलाई मौरी चिनाउन पर्छ भने हामी संसदमा लगेर मौरी चिनाउन तयार छौँ।
मौरीपालक किसानको समस्याबारे सरकार मौन बस्दै आएको किसानहरूको गुनासो छ। सरकारी नीतिका कारण मौरीपालन व्यवसाय धरापमा परेको उनीहरू बताउँछन्। सरकारले संस्थागत रूपमा किसानलाई सहयोग नगरेको मौरीपालक किसानहरूको भनाइ छ।
यसलाई चाहिँ नि अब हाम्रो सरकारका प्रतिनिधिहरू भनौँ, उहाँहरू हुनुहुन्छ, यो सबै उहाँहरूको हातमा हो। यदि केही भएको छ भने उहाँहरूबाटै भएको छ, तर म राजनीतिक नेताहरूसँग कुनै विश्वास गर्ने पक्षमा छैन। उहाँहरूले के हो र भन्नेसम्म पनि मसँग कुरो भएको छैन, आश्वासन पाइएको छैन भने उहाँहरूसँग आशा गर्नु बेकार छ।
मौरीपालन गर्ने किसानलाई केही रूपमा मौरीको घारहरू वितरण गर्दै आएको भए पनि त्यसको गुणस्तर परीक्षण हुन सकेको छैन। किसानलाई अनुदानमा दिइने गुणस्तरीय रानी कसरी छान्ने हो भन्ने विषयमा कुनै मापदण्ड नहुँदा समस्या निम्तिन सक्नेमा किसान चिन्तित छन्।
सरकारले चाहिँ मौरी किसानलाई राम्रो होस् भनेर चाहिँ गुणस्तरीय रानी वितरण गर्ने भनेर चाहिँ वितरण गरेर आइरहेको छ। तर गुणस्तरीय रानी चाहिँ कसरी छानियो हैन, त्यो विषयमा चाहिँ म सशङ्कित छु। किनभने रानी के कहाँ कसरी त्यसको के हिस्ट्री छ हेरेर चाहिँ गुणस्तरीय रानी उत्पादन गर्नुपर्ने हो। तर रानी नयाँ भन्दैमा त गुणस्तर चाहिँ हुँदैन। त्यसैले यसमा चाहिँ समस्या यसले झन् विकराल ल्याउँछ कि भन्ने जस्तो मलाई लागेको छ।
मौरी पालनको लागि चितवन, सर्लाही, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ लगायत तराईका जिल्लाहरूलाई राम्रो मानिँदै आएको छ। पछिल्लो समय गुणस्तरहीन भारतीय मह बजारमा भित्रिँदा नेपाली मह बिक्री वितरणमा समस्या आएको किसानहरूको भनाइ छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।